So hello and नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज हाम्रो चाहिँ ठ्याक्कै यो नेपालगञ्जबाट मुस्ताङको ट्रिप हुँदैछ। अब भिडियो चाहिँ ब्याक टु ब्याक मैले हाल्ने कोसिस गर्नेछु। हाम्रो चाहिँ लगभग टुर 5 दिनको हुन्छ होला। हामी जान लागेको चाहिँ हाम्रो कलेजबाट हो।
यस्तो भएको डे वान आज ब्लग।
अनि त्यही हो, यो भिडियो चाहिँ सम्पूर्णले हेरिदिनु होला। हाम्रो यहाँ चाहिँ केटाहरू हामी यता आएछौँ। हामी चाहिँ एउटा दोस्तको वेटिङमा छौँ, अच्छा चुपचाप छन्। एउटा तिनी पनि आयो भने अनि त्यसपछि हामी यहाँबाट स्कुल जान्छौँ। अनि स्कुल गएर त्यसपछि गाडीमा चढेर कति बजे हुन्छ म भन्छु, म देखाउँछु सबै। त्यसपछि हामी अब जाने भनेको फिक्स हाम्रो मुस्ताङ हो। मुस्ताङ लगायत दुई तिनवटा ठाउँहरू छन्, म सबै ठाउँहरू देखाउँछु हजुरहरूलाई।
जाऊ त दोस्त आयो कि हेर न उता, दोस्त आयो कि हेर न, एकदम मजा आयो।
कस्तो मजा आयो कि आएन? मजा आयो कि आएन? छैन बोल्दैन, लजाउँछ।
चिल छ, चिल छ मुस्ताङ।
मजा आयो मजा। त्यो चाहिँ अब हामी एउटा वेटिङमा छौँ, उनको वेटिङ पछि अनि हामी त्यो आइपुगे। यिनी पनि एकदम वेटिङ गरेर तिमी यत्रो कहाँ थियौ तिमी?
अब म उतादेखि यहाँ पुग्नसम्म कति टाइम लाग्छ भन त? उता बस पार्कदेखि
त्यो अब यिनी पनि यताबाट यिनी कस्तो मजा आयो कि नि यहाँ भनिदेऊ न।
एकदम।
हामी जान लाग्यो कहाँ?
हामी जान लागेको चाहिँ नेपालगञ्जदेखि मुस्ताङ
मुस्ताङ, या अफकोर्स। अब हामी जान्छौँ स्कुलतिर, हो कि नै?
स्कुलतिर जाने, स्कुलतिर गएर
सो यो चाहिँ हाम्रो कलेजकै हो। सो फाइनली हामी कलेजमा आइसक्यौँ। यो चाहिँ ल्याब, साइन्स ल्याब, यो चाहिँ कोअर्डिनेटरको हाम्रो रुम। सर हुनुहुन्छ त? सर नमस्कार। सर नमस्ते। हामी त आयौँ नि त।
अब हामी त आइसक्यौँ, यो चाहिँ हिरै हो यार।
सर ब्लगमा के भनिदिनु न, के भनिदिनु न ब्लगमा।
सर अब हामी कहाँ कहाँ जान लाग्यो सर? सर फेरि नर्भस हुनुभयो कि अलिकति।
छ्यास लाएर भनिदिनु हजुरले नि दुई कुरा।
मुस्ताङ भनिदिनु न सर।
अनमै छस् पुरा
हामी
अफ ब्लगर भएपछि अफमा हुने कुरै भएन।
भर्खर पुरा व्यवस्था छ त फेरि त टन्नै यहाँ।
अनि हामी गुरु पनि त हामी
अनि
ग्याङ ग्याङ मुस्ताङ।
ल अन गर ल,
अन भइसक्यो अहिले भयो।
ल अनि ल सर थोरै दुई शब्द अब।
अनै हो।
अनि
हामी यस वर्षको शैक्षिक भ्रमणका क्रममा होप इन्टरनेसनल एकाडेमीले कक्षा 11 र 12 का भाइ बहिनीहरूलाई नेपालगञ्जदेखि चाहिँ मुक्तिनाथ भ्रमण गराएर लुम्बिनीको दर्शन गराउँदै नेपालगञ्जमा 5 दिनको दिन आइपुग्ने भनेर लक्ष्य बनाएका छौँ र यो नितान्त शैक्षिक उपलब्धिसँग जोडिएको कुरा भएको हुनाले विद्यार्थीहरूलाई अतिभन्दा अति उपलब्धिमूलक हुनेछ भन्ने हामीले लिएका छौँ। हस्त नमस्ते। बिचमा आइपरेका गाह्रा समस्याहरू हामीले मिलेर समाधान गर्नेछौँ भन्ने कुरा हामीले लिएका छौँ।
सर हामी यहाँबाट कहाँ जान्छौँ सुरुमा हामी घुम्ने ठाउँ?
सुरुमा हामी हाम्रो फर्स्ट पोइन्ट भनेकै मुक्तिनाथ हो, डाइरेक्ट मुक्तिनाथ हो।
त्यसपछि
त्यसपछि हामी मुक्तिनाथमा एक नाइट बसेपछि त्यहाँबाट फर्केर पोखरामा एक नाइट हुन्छ। पोखरामा हाम्रो त्यहाँ प्राकृतिक स्थलहरू, धार्मिक स्थलहरू छन्, पुरातात्विक कुराहरू छन्, तिनी सबै कुरा अवलोकन गरेपछि हामी त्यहाँबाट फर्केर बुटोलमा आएर हामी त्यहाँ ऐतिहासिक गढी एउटा फुलबारी गढी भन्ने छ, त्यहाँ फुलबारी छ। त्यसपछि अनि त्यहाँ नयाँ अहिले केबुल कार छ, त्यो कुराहरूलाई चाहिँ हामीले अवलोकन गर्छौँ।
हजुर हजुर
त्यसपछि हामी लुम्बिनी आएर अवलोकन गर्छौँ र हामी 5 दिनको दिन नेपालगञ्ज आइपुग्छौँ है। विद्यार्थीहरूले बडा अनुशासित सहित गहन तरिकाले एउटा चाहिँ आत्मीय मनोरञ्जन गर्दै आफ्नो चाहिँ यात्रालाई पुरा गर्नेछन्, एउटा चाहिँ स्कुलको नाम राख्नेछन्, आफ्नो चाहिँ एचिभ पुरा गर्नेछन्, आफ्नो होइन उद्देश्य पुरा गर्नेछन्।
हजुर हजुर हजुर।
र फेरिका दिनहरूमा आउँदा दिनहरूमा आउँदा शैक्षिक सत्रहरूमा पनि शैक्षिक भ्रमणको लागि एउटा मन खुलेर चाहिँ आयोजना गर्न चाहिँ स्फूर्त रूपमा एउटा चाहिँ हामीलाई इच्छा जाग्नेछ भन्ने कुरो मैले लिएको छु।
अनि हामी सर अर्को कुल स्टुडेन्ट हामी कति समय जाने यहाँबाट?
हामी कुल विद्यार्थी सङ्ख्या अहिलेसम्म हाम्रो 42 जनाको चाहिँ लिस्ट तयार भइसकेको छ।
ओह हजुर।
4 जना हामी अफिसल स्टाफहरू छौँ।
नाम पनि खुलाइदिनु सर, को को जानुहुन्छ?
नाम चाहिँ अब स्टाफहरूको मात्रै खुलाउँ, विद्यार्थीहरूको त अब 11 12 को सम्पूर्ण विद्यार्थीहरू।
नै स्टाफ।
विद्यार्थीहरूको यहाँ यत्रो लिस्ट छ, अब यो भनेर सकिँदैन अहिले।
स्टाफहरूमा चाहिँ हाम्रो विद्यालय सञ्चालक समितिका चाहिँ अध्यक्षज्यू हाम्रो सुरेश कुमार चाहिँ गौतम हुनुहुन्छ, प्रिन्सिपल चाहिँ केशवा रेग्मी हुनुहुन्छ होइन।
हजुर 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 हजुर
त्यस्तै अब कोअर्डिनेटरमा म आफै कृष्णबहादुर बुढा छु होइन।
हजुर
अनि हाम्रो डिआई सर, अनि डिसिप्लिन इन्चार्ज सर हुनुहुन्छ सुशान्त राणा, उहाँहरूले चाहिँ हामीले सहयोगी भूमिका गर्नेछौँ।
हजुर।
हाम्रो म्यानेजमेन्ट के अरे फ्याकल्टी लिएर पढेका विषय म्यानेजमेन्ट विषय चोइस गरेका भाइहरूले आफ्नो म्यानेजमेन्ट गर्नेछन्, आफ्नो ग्रुपको म्यानेजमेन्ट गर्नेछन्। यो एउटा यो प्रोग्राम भ्रमण प्रोग्रामकै म्यानेजमेन्ट उनीहरूले गर्नेछन्, हामीले वाच गर्नेछौँ। काहीँ त्रुटिहरू समस्याहरू आउनु देखियो भने हामीले समस्याको समाधान गर्नेछौँ भने सम्पूर्ण कुराहरू चाहिँ भाइ बहिनीहरूले, विद्यार्थी भाइ बहिनीहरूले गर्नेछन्। उनीहरूलाई माथिल्लो तहमा पछि गइसकेपछि कसरी चाहिँ अब एउटा भ्रमणको आयोजना गर्ने, त्यसलाई कसरी चाहिँ पुरा गर्ने, आफ्नो एचिभमेन्टहरू कसरी पुरा गर्ने, त्यसलाई चाहिँ प्रोजेक्ट वर्कको रूपमा पनि हामीले लिएका छौँ होइन। होटल म्यानेजमेन्टको विद्यार्थीहरूलाई होटलहरूको अवलोकन, त्यसको प्रोजेक्ट वर्क, त्यसपछि नेपाली विषयका चाहिँ विद्यार्थीहरू, सोसलका विद्यार्थीहरूलाई पनि त्यही किसिमको हामीले प्रोजेक्ट वर्कहरू गराउने लक्ष्य लिएका छौँ। त्यो पुरा गर्नेछन् भन्ने हामीले चाहिँ एउटा आकाङ्क्षा लिएका छौँ। त्यही तरिकाले हामीले अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। एउटा छुट्टै एउटा इन्टरटेनमेन्ट मात्रै नभएर यो शैक्षिक भ्रमण, शैक्षिक उपलब्धि र पाठ्यक्रम, शैक्षिक पाठ्यक्रम हाम्रो नेपाल सरकारले तोकेको शैक्षिक पाठ्यक्रमलाई चाहिँ पुरा गर्नुको लागि चाहिँ यसले टेवा पुर्याउनेछ भन्ने कुरो चाहिँ हामीले
हजुर। अनि सर नगएकोलाई के भनिदिनुहुन्छ दुई शब्द? हाम्रो अब जो अवलोकन गर्न नपाउने हुनुभयो नि त उहाँ 11, 12।
हो। यहाँ मैले अभिभावकज्यूहरूलाई पत्र पठाएँ, विद्यार्थीहरूलाई पटक पटक काउन्सिलिङ गरेँ होइन।
हजुर
तर अब उहाँहरूको आफ्नो बाध्यता पनि हुनसक्छ अथवा चाहिँ अब के हो होइन, विद्यार्थीहरू अब हामीहरूको चाहिँ लगभग 200 भन्दा बढी विद्यार्थीहरूमा अब यतिजना मात्रै, 40जना 42जना मात्रै उपस्थित हुनुभएको छ। जो जानुभएको छैन उहाँहरू चाहिँ धेरै पछुताउनु हुनेछ भन्ने कुरो मैले लिएको छु होइन।
हजुर हजुर
उहाँहरू चाहिँ एउटा विद्यालय, एउटा कलेजले लिने एउटा जुन किसिमको परीक्षाको मूल्याङ्कन हो, पाठ्यक्रमले समेटेको जुन मूल्याङ्कन हो, त्यसबाट पनि वञ्चित हुनुभयो उहाँहरू, परीक्षामै एउटा वञ्चित हुनुभयो, प्रोजेक्ट वर्कमा वञ्चित हुनुभयो। त्यो भनेपछि त्यस सिधै उहाँहरूलाई चाहिँ त्यो एक किसिमको अङ्कन विधिमै उहाँहरूलाई चाहिँ गणितीय हिसाबमा नै घाटा लाग्नेछ भने अर्को कुरा चाहिँ जुन किसिमको चाहिँ शिक्षाका उपलब्धिहरू चाहिँ सैद्धान्तिक कुराहरूलाई चाहिँ फिल्डमा गएर चाहिँ हामीले प्र्याक्टिकल रूपमा एउटा अवलोकनीय रूपमा चाहिँ जुन बच्चाहरूले शिक्षाको आर्जन गर्नुपर्ने हो त्यो कुराबाट वञ्चित हुनुभयो।
हजुर
अर्को कुरा चाहिँ के हो त भने अब 11, 12मा पढ्दै गर्दाखेरिको यो जुन टिम हुन्छ, आफ्नो चाहिँ दौतरी हुन्छ, त्यो दौतरीहरूमा चाहिँ समेटिन उहाँहरू छुट्नुहुनेछ। यो उहाँहरूलाई जति उहाँहरू समय बिताउँदै जानुहुन्छ, बुढो हुँदै जानुहुन्छ, त्यति पछुतो लाग्दै जान्छ। यो मैले अनुभव गरेको कुरा हो। म पनि ब्याचलर पढ्दाखेरि कलेजले 3-3 पटक यो चाहिँ शैक्षिक भ्रमण गराइरहँदा म छुटेको थिएँ, मेरो घरको बाध्यता थियो, म छुटेँ होइन। त्यो छुट्दै गर्दा मलाई अहिले मेरा साथीहरूको जुन ग्रुप छ त्यो ग्रुपबाट त्यो फोटाहरू, पुराना फोटाहरू चाहिँ यादहरू चाहिँ साथीहरूले चाहिँ सेयर गर्दाखेरि मलाई बडा नरमाइलो लाग्छ। आफू छैन, म खोज्छु साथीहरूको बिचमा आफूलाई भेटाउँदैन। त्यो भए हुनाले मलाई आफै खल्लो लाग्छ। त्यो भए हुनाले मैले अत्याधिक भाइ बहिनीहरूको चाहिँ उपस्थिति होस् भनेर मैले अति प्रयास गरेँ। तर मैले जे जति सकेँ यति सकेँ, अरूलाई चाहिँ उपस्थित गराउन सकेन। अब फेरिका दिनहरूमा मैले भाइ बहिनीहरूलाई छुटाउन हुने छैन भन्ने आशाका साथ मैले फेरि प्रोग्रामहरू यस्तै मैले आयोजना गर्छु होइन। कलेजले गर्छ, पिकनिकमा लैजाउँला, फेरि पनि अर्को वर्ष टुरमा लैजाउँला। त्यतिखेर आफै उहाँहरूले महसुस गर्नुहुनेछ के के कुराहरू छोड्दो रहेछ भन्ने कुराहरू महसुस गर्नुहुनेछ। कलेजले पनि आफ्नो सेड्युलभित्र चाहिँ यो शैक्षिक भ्रमणलाई समेट्नेछ होइन, मूल्याङ्कनभित्रै समेट्नेछ होइन। एचएमका त सबै विषय गरेर 100 पूर्णाङ्कको हुन्छ भने अन्य विषयको लागि 75 पूर्णाङ्कको त योमा प्र्याक्टिकल मूल्याङ्कनभित्रै पढ्ने मैले यसलाई समेट्छु। अनि त्यो भए हुनाले उहाँहरू स्वत उहाँ गार्जेनहरूले पनि थाहा पाउनुहुनेछ यो चाहिँ हाम्रा बच्चाहरूलाई हामीले पैसा खर्च गर्न, एउटा घुमाउन फिराउन रमाइलो गर्न मात्रै पठाएको होइन, एउटा स्पेसल चाहिँ तपाईँको चाहिँ आफ्नो पाठ्यक्रमभित्रैकै रहेछ, हाम्रो बच्चाहरूले यसलाई चाहिँ समावेश, हाम्रो बच्चाहरूलाई समावेश गर्नै पर्ने रहेछ भन्ने कुराहरू चाहिँ उहाँ महसुस गर्नुहुनेछ, बच्चाहरूले महसुस गर्नुहुनेछ। र अत्याधिक एउटा मात्रै बस होइन, दुईवटा बस तिनवटा बस चाहिँ रिजर्भ गर्न पाउने छु भन्ने मैले चाहिँ एकदमै आकाङ्क्षा लगेको छु, एकदमै इच्छा लिएको छु होइन, त्यो मैले विश्वास पनि गरेको छु। अरू
हजुर, धन्यवाद सर, धेरै धेरै धन्यवाद छ हाम्रो सरलाई। हाम्रो चाहिँ उहाँ कोअर्डिनेटर हो, इन्टरनेसनल एकाडेमीको कोअर्डिनेटर सर हुनुहुन्छ।
अब त्यही हो हाम्रो कोअर्डिनेटर सरले एकदम राम्रो अब सबैले यस्तै बुझ्नुपर्छ भन्ने म चाहन्छु, त्यही नै हो।
यति बेर बोलिदिनु भयो सर, धेरै धेरै धन्यवाद छ सर। ल सर, काम गर्दै गर्नु है।
अब अरू त केही होइन।
सो हाम्रो सरले बोलिदिनु भयो, आफूले आफ्नो बाल्यकालमा घटेको केही अलिकति समयहरू भनिदिनु भयो, त्यसपछि जानुपर्छ भनेर भनिदिनु भयो।
अब हामी चाहिँ ठिक्क अहिले अब कलेजदेखि यहाँ बाहिर आइसक्यौँ। अनि सरले कति राम्रो कुरा गर्नुभयो अहिले।
कति साथी भाइ बहिनीहरू, अब हाम्रो साथी होइन दाईहरू अब नगएको पनि हुनुहुन्छ, उहाँहरूलाई पनि भनिदिनु भयो अलिकति कुराहरू।
त्यो चाहिँ नराम्रो भन्नु हुन्न।
सो त्यही अहिले चाहिँ हामी हाम्रो यो क्लास हो है, हाम्रो नेपाली शिक्षक सर पनि हुनुहुन्छ, हामीलाई यहीँ पढाउनुहुन्छ यहीँ। सो हाम्रो क्लास चाहिँ यो, हाम्रो साथीहरू चाहिँ यही हो।
यहाँ मैले
सो जो रमाइलो भयो, हामी चाहिँ स्कुल आइसक्यौँ। अबको भिडियो भनेको ब्याक टु ब्याक म धेरै पटक बनाएको छु। अब हाम्रो आउँछ युट्युबमा, अब 5 दिनको
फटाफट सबैले सेयर कमेन्ट लाइक सबैले हानिदिनु पऱ्यो, यस्तो गल्त हुन
है हाम्रो मुस्ताङ। सो हाम्रो गाडी चाहिँ आइसक्यो, यो हाम्रो गाडी हो। अब हामी फ्रम मुस्ताङ हो। हाम्रो भिटेन सरलाई चाहिँ हाम्रो मेरो भ्लगमा पहिलोपटक स्वागत छ।
Okay, it's me, Bachan Khatri 1234.
के भन्नुहुन्छ?
My challenge is here. No problem. You can start it, man.
Surname is Biten.
I love it. Okay.
हाम्रो बस चाहिँ आइसक्यो, अब म पनि बसभित्र जान्छु। मेरो झोला हो यो चाहिँ होइन, यो कपडा सपडा मैले यो भित्र अलिअलि हालेको छु। अब हेरौँ जाडो कतिको छ थाहा छैन, हेरौँ। अब म चाहिँ बसको यात्राभित्र हामी कति अग्लो सिट पनि यार, ल
हजुर हालेछौँ।
कपडा सब फिट छ अङ्कल हाम्रो। झोलामा प्याक।
यो डिआरआईको कता राखिदिने?
हाम्रो गुरु दाइ हो, दाइ नमस्कार। हाम्रो ड्राइभर दिएन हजुर, ल एकदम मिलाएर लैदिनु ल। हजुर गुरुबाको हुनुहुन्छ यो दुइटै हो।
एकैछिन है।
ल हाम्रो यात्रा चाहिँ सफल है। ल ओके।
यहाँ बसिदिन्छु जसमा।
मेरो भिडियो नबनाइ,
Welcome to my new vlog होइन।
मेरो सिट चाहिँ यहाँनिर है। यो हाम्रो साथीहरू यहाँ, मक्कर यहाँ,
अनि चिजै तिमीहरू दुइटा त्यहाँ भयो।
अब त्यहाँ
तिमी पछाडि बस, आशिष भाइ त्यहाँ।
लास्टमा खाली छैन, सबै लास्टमा
बस आइसक्यो। बस चाहिँ ठ्याक्क कति बजी आयो भनेपछि ठ्याक्कै 3:30, ठ्याक्कै 3:30।
अभिषेक आएन।
यो गीत मुस्ताङको।
हाम्रो यात्रा दाइ, हाम्रो यात्रा भयो कि नै? हाम्रो यात्रा भयो। नेपालगञ्जबाट हाम्रो यात्रा चाहिँ अहिले ठ्याक्क कति बजे, अलिकति ढिलो भयो क्या, कति ठ्याक्क यो 5 बजेर 3 मिनटमा भयो। जाने भनेको 1 बजे, अलिकति यहाँ सरहरूको मिटिङले गर्दाखेरि चाहिँ भएको रहन्छ। हामीसँग 4वटा सर जाँदै हुनुहुन्थ्यो, एउटा हाम्रो डिआई दाई, अर्कोमा एउटा कोअर्डिनेटर सर अनि फाउन्डर सर, प्रिन्सिपल म्याम जानु लाउनु भएको छ। त्यही हो, अब भिडियोहरू हेर्दै गर्नु। हामी चाहिँ खाना खाने बेलामा यो कुन ठाउँ अरे, मसुरिया। अब खानासाना खाएर अनि त्यसपछि हामी भालुबाङदेखि अझ यतै भालुबाङ आउन अझ 15 मिनट बाँकी छ अरे। हामी चाहिँ अब भोलि पोखरातिर गएर भेट्छौँ होला मेबी होइन। अब अहिले मसुरिया भन्ने ठाउँमा आएर खाना खान लागेको, निन्द्राले झ्याप। त्यही हो, अब लास्टमा भिडियो हेर्नु होला, कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला। यहाँ चाहिँ हल्ला छ, यताबाट ट्याट्टो टुले खाना। आशिका तामाङलाई कल गर्ने हो अहिले। सो त्यहाँ खाना खाने बेला छ मसुरिया भन्ने ठाउँ होइन। ल ल खाम है त, ल ल ल बाई।
ल चिल छ।